तपाईँले बजारमा काहीँ त्यस्तो देख्नुभयो च्याउ खुम्चेको च्याउ आज पत्ता च्याउ भने त्यो च्याउमा पक्कै पनि विषादी हालेको छ या केमिकल हालेको छ भन्ने तपाईँको चाहिँ सङ्केत हो त्यो, होइन?
बुझ्नु पर्यो।
त्यस्तो नखानुहोस्, फ्रेस च्याउ होइन, धेरै बुढो च्याउ पनि खाने होइन। धुवाँ निकाल्ने मेसिन है, यो धुवाँ निकाल्ने मेसिनले चाहिँ तपाईँको के गर्छ भन्दाखेरि भुसुनाहरू वैकल्पिक यो विषादीहरू प्रयोग गर्नु पर्दैन होइन, भुसुना भगाउन सकिन्छ।
हजुर। मेन त च्याउलाई त भुसुनाले दुःख दिने हो होइन?
भुसुनाले म्याक्सिमम् दुःख दिन्छ, त्यसको लागि येलो ट्र्यापहरू छ हामीसँग, हेर्नु है, येलो ट्र्यापहरू छ, त्यो येलो ट्र्यापहरू राख्न सकिन्छ। सुरुदेखि नै येलो ट्र्याप राख्नु भने त्यसको चाहिँ तपाईँको जनसङ्ख्या वृद्धि हुन पाउँदैन, त्यसपछि त्यहाँ कन्ट्रोल हुन्छ होइन।
हजुरहरूले चाहिँ अब यसरी गरिरहनु भएको छ नि, च्याउमा चाहिँ कतिको विषादी रासायनिक मलहरू त्यस्तो केही हाल्नुपर्छ च्याउमा?
च्याउ हेर्नुहोस्, अब च्याउमा तपाईँको चाहिँ नि सुरुमा तपाईँको रुमहरू या टनेलहरू, घरहरू त्यसलाई भन्छ तपाईँको चाहिँ सेनिटाइजेसन गर्नलाई केमिकलहरू युज हुन्छ। त्यस पछाडि च्याउ आफैमा केमिकल मन नपराउने, केमिकल प्रतिरोधी क्षमता नभएको चाहिँ एउटा चिज हो, जसलाई तपाईँ अलिकति मात्रै कुनै केमिकल लगेर त्यहाँ छोडिदिनु मात्रै भयो भने च्याउ कुप्रिन्छ र त्यसको टुसा सबै मर्छ।
हो।
तपाईँले बजारमा काहीँ त्यस्तो देख्नुभयो च्याउ खुम्चेको च्याउ आज पत्ता च्याउ भने त्यो च्याउमा पक्कै पनि विषादी हालेको छ या केमिकल हालेको छ भन्ने तपाईँको चाहिँ सङ्केत हो त्यो, होइन?
बुझ्नु पर्यो।
त्यस्तो नखानुहोस्, फ्रेस च्याउ होइन, धेरै बुढो च्याउ पनि खाने होइन, धेरै कलिलो च्याउ पनि, कलिलो च्याउ त मिठो हुन्छ, किसानले बेच्दैनन् होइन, तर त्यो बेबी मसरुम भनेर अब हामीले मार्केटमा ल्याइरहेका छौँ, अब त्यसलाई ड्राई गरेर पनि बेच्न सकिन्छ। तर च्याउमा चाहिँ कस्तो भन्दाखेरि च्याउ आफैमा पनि विषादीहरू प्रयोग गर्यो भने त्यसको उत्पादकत्व वात्तै घट्छ के। यो साइन्टिफिक कुरा गरिरहेको छु तपाईँलाई होइन।
तर कतिपय किसानले चाहिँ नबुझेर गरिरहेका छन् होइन?
त्यो नबुझेर कोही कोही कसैले चाहिँ।